कमजोर अर्थतन्त्रलाई सुधार गर्ने र आम नागरिकमा बढ्दो निराशालाई चिर्ने दायित्व सरकारको हो। त्यसकारण पनि यो बजेटबाट नागरिकका असन्तुष्टि सम्बोधन हुने अपेक्षा गरिएको छ। तर कमजोर अर्थतन्त्रलाई सुधार्ने कार्यक्रम बजेटमा समेटिन्छ कि समेटिँदैन भन्ने प्रश्न पनि एकातिर छ। संघीयता कार्यान्वयनमै प्रश्न उठिरहेका बेला यो बजेट संघीयताको मर्म अनुसार आउँछ कि आउँदैन, यसैबारे थप कुरा गर्न लुम्बिनी प्रदेशका योजना आयोगका उपाध्यक्ष दिल्लीराज अर्याल र बागमती प्रदेशका नीति तथा योजना आयोगका उपाध्यक्ष गंगा दत्त नेपाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दुवैजनालाई स्वागत छ कान्तिपुर समाचारमा।
धन्यवाद।
सुरुमा दिल्लीराजजी, आज आगामी आर्थिक वर्षको लागि बजेट प्रस्तुत हुँदैछ संघीय संसदको दुवै सदनमा, तपाईहरूको अपेक्षा के छ?
धन्यवाद। सङ्घीय सरकार अथवा नेपाल सरकारले आज आर्थिक वर्ष 82-83 को लागि कार्यक्रम तथा बजेट ल्याउँदैछ र विशेष गरिकन हामीले विगतको केही वर्षहरूका इतिहासलाई हेऱ्यौँ भने अलिकति हाम्रा स्रोतहरूका अनुमानहरू यथार्थपरक नजिक नहुने र हाम्रो चाहिने जति पनि विकासका आकाङ्क्षाहरू छन् तिनलाई सम्बोधन गर्नका निम्ति तय गरिने कार्यक्रमहरूको बढी हुने कारणले गर्दाखेरि हाम्रो बजेटको सीमा र हाम्रो कुल आयको बिचमा अलिकति खाडल हुने गर्दाखेरि त्यसले चाहिँ हाम्रा आयोजनाहरू कार्यान्वयन गर्नमा समस्याहरू आएका छन्। त्यसले गर्दा मलाई विश्वास छ यो वर्ष धेरै नीति तथा कार्यक्रमबाट पनि हामीले चाहिँ सन्देश पाइसकेका छौँ। एउटा वस्तुनिष्ठ ढङ्गको विश्लेषणको आधारमा सङ्घीय सरकारकोले प्राप्त गर्ने कुल स्रोतलाई आधार मानेर बजेटको साइज निर्धारण गरेर त्यही अनुसारका कार्यक्रमहरू हामीले तय गऱ्यौँ र कार्यान्वयनमा लग्यौँ भने मलाई लाग्छ आगामी दिनमा ती कार्यान्वयन योग्य पनि हुन्छन् र आवश्यकताका आधारमा प्राथमिकरण गरेर तिनलाई कार्यान्वयन गर्दै गयौँ भने मलाई लाग्छ त्यसबाट परिणाम पनि हामीले चाहिँ एकै वर्षमा प्राप्त गर्न सक्छौँ। त्यस्तो खालको एउटा वस्तुनिष्ठ ढङ्गको विश्लेषण सहितको बजेटको आकार र त्यही अनुसार हाम्रो अहिले सङ्घीय सरकार 16 योजनाले अवलम्बन गरेका प्राथमिकता क्षेत्रहरूलाई का आधारमा बजेटलाई विनियोजन गरेर क्षेत्रगत कार्यक्रमहरू ल्याइयो भने मलाई लाग्छ यसले आगामी दिनमा हिजोको केही हाम्रा चाहिँ भएका समस्याहरूको समाधान गर्ने र यसले केही भोलि आशा पनि चाहिँ जगाउने, हामीले चाहिँ ल्याएका कार्यक्रमहरू पुनः कार्यान्वयन गरेर त्यसको प्रतिफल प्राप्त गरिसकेपछि आम नागरिकमा एउटा सकारात्मक सन्देश जानेछ भन्ने मैले अपेक्षा लिएको छु।
गंगा दत्तजी, अहिले अर्थतन्त्रको अवस्था हेर्ने हो भने निराशाजनक देखिन्छ, सुस्त गतिमा देखिन्छ। अब यस्तो बेलामा सुधारका कार्यक्रम ल्याउनु पर्ने अवस्था पनि छ। अब यो बजेटको प्राथमिकता के हुनुपर्छ, यसमा तपाईहरूको अपेक्षा के हो?
धन्यवाद। अब यस वर्षको बजेटले वास्तवमै समेट्नुपर्ने कुरा चाहिँ विभिन्न खालका यो विपद पछिका घटनाहरू जुन भएका छन्, बागमती प्रदेश त यसै पनि गत वर्ष असोजको बाढीले प्रदेश पनि हो, ती कुरा लगायतका र अलि अब दिगो विकासको लक्ष्य जुन हामीले हाम्रो सङ्घीय सरकार अथवा नेपाल सरकारले जुन दिगो विकासको लक्ष्यमा निर्धारण गरेको छ र हामी सिग्नेचरी कन्ट्री पनि भएको कारणले एउटा दिगो विकासको लक्ष्य, अर्को हाम्रो 16औं योजनाले दिन दिएका ती सबै मापदण्डलाई निर्धारण गर्दै यो वर्षको बजेटले अलिकति उत्पादनमुखी र उत्पादनमुखी सँगसँगै लगानीलाई अलिक प्रतिफलतिर जोड्न खालको बजेट आएमा पक्कै पनि यो निराशा जुन अहिले भइरहेको निराशालाई केही चिर्न सक्छ कि जस्तो मलाई लाग्छ। त्यस अन्तर्गत रोजगारी सिर्जनाका कुरा हुन सक्छन्, कृषिलाई अलिकति आधुनिकीकरणतिर हुन सक्छन् र ठुला परियोजना जुन यस वर्ष अब सङ्घीय सरकारले यो जुन आयोजना ब्याङ्कको कन्सेप्टलाई पनि अगाडि बढायो र आयोजना ब्याङ्कले गर्दा त्यहाँको योजनाको एउटा डिमार्केसन योजना कतिसम्मको योजनाहरू चाहिँ हामीहरूले सङ्घीय सरकारले गर्ने, कति लागतको भन्ने खालको कुरा पनि डिमार्केसन गरेको हुनाले केही न केही ब्रेक थ्रु अलिक ठुला खालका योजनाहरूले ल्यायो भनेदेखि यस्ता ल्याएको ती योजनाहरू आइदियो भनेदेखि पक्कै पनि हामीहरूले केही न केही जनताको यो निराशाहरूलाई चिर्न सकिन्छ। र हामी प्रदेशको तर्फबाट पनि हामीले हिजो मात्रै एउटा नीति तथा कार्यक्रम ल्यायौँ। त्यो नीति तथा कार्यक्रममा नि हामीले लगानी मैत्री र उत्पादनमुखी कुरालाई हामीले अलिकति जोड दिएका छौँ। र यो पक्कै पनि बागमती प्रदेश एउटा राजधानी प्रदेश पनि भएको हुनाले हामीहरूको जुन सङ्घीय सरकारले गर्ने कुरा चाहिँ बागमती प्रदेशमा डाइरेक्ट एट्याचमेन्ट हुने र धेरै कुराहरू चाहिँ योसँग जोडिने भएको हुनाले ठुला योजना जुन अहिले जुन फास्ट ट्र्याक लगायतका ठुला योजनाहरू चाहिँ अलिकति त्यसमा चाहिँ लगानी अलिक बढी बढाएर चाँडै योजनाहरू सिद्ध्याइदियो भनेदेखि जनताका यो जुन लामो समयसम्म रहने खालका योजनाहरूलाई चाहिँ अलिक प्राथमिकता भन्दा नि भइरहेको योजना र कन्टिन्यू योजनालाई चाँडो सिद्ध्याउने जस्तो मेलम्ची जस्तो लङ टर्म गर्ने खालको योजना नभइकन हामीहरूले निश्चित अवधिमा कुनै पनि योजनाहरू सक्नका लागि त्यो खालको लगानीलाई चाहिँ प्रमोसन गर्ने सङ्घीय सरकारले गरिदियो भने त्यो अनुसार प्रदेश सरकारले पनि हामीहरूले हाम्रा विकास र हाम्रा सामाजिक चाहिँ उत्थानका कुराहरू पनि हामीले यसमा जोड्न सकिन्थ्यो र त्यसलाई हेरेर अबको 15 दिनमा हामीले पनि बजेट बनाएर ल्याउनु पर्नेछ र पक्कै पनि सङ्घीय सरकारले त्यो खालको बजेट ल्याइदियो भनेदेखि जनताका यो अहिले देखिएको जुन निराशा केही हदसम्म पनि हल हुन्छ जस्तो मलाई लाग्दछ।
प्रदेश र सङ्घबीच खास गरी केही ऐनको विषयलाई लिएर पनि बीचमा मुख्यमन्त्रीहरूले असन्तुष्टि जनाउँदै आइरहेका छन्। सङ्घ र प्रदेशबीच देखिएको दूरीलाई यो बजेटले सम्बोधन गर्छ कि गर्दैन?
पक्कै गर्नुपर्छ। निजामती सेवा ऐन सबभन्दा ठुलो कुरो त निजामती सेवा ऐन र यो प्रहरी ऐन लगायतका कुराहरूले गर्दा हामीहरू एकदम चपेटामा छौँ यो प्रदेशमा बसेर काम गरिरहनु पर्दा, किन यो दुईटाको तालमेल र सङ्घीय सरकारले जबसम्म त्यो ऐनहरू ल्याउँदैन तबसम्म हामीले प्रदेशले ती ऐनहरू अगाडि हामीले बढाउन सकेका छैनौँ। यो पक्कै पनि सङ्घीय सरकारले यो ऐनहरू अन्तिम अन्तिम अवस्थामा पुर्याइरहेको अवस्था र त्यो त्यस मातहत र सङ्घीय सरकारले गर्नुपर्ने जुन दायित्व र केही जुन उहाँहरूले अथोरिटीहरू डेलिगेट गर्नुपर्ने अथवा प्रदेशले गर्नुपर्ने, अब हामी त सरकारको रूपमा काम गरिरहेका छौँ, हाम्रो चाहिँ स्थानीय सरकार छ, प्रदेश सरकार छ र हाम्रो चाहिँ सङ्घीय सरकार छ। त्यो सरकारको रूपमा सरकारले गर्नुपर्ने कामलाई चाहिँ त्यो अनुसारको चाहिँ सङ्घीय सरकारले पनि जोड दियोस् र सङ्घीय सरकारले पनि यो प्रदेश सरकार हो, प्रदेश सरकार इन्डिपेन्डेन्ट हो र यो अनुसारै काम गरोस् भन्ने खालको चाहिँ यो खालको भाष यो परिपाटीलाई चाहिँ अलिकति हामीले अगाडि बढाउनु पर्छ। यो जुन संविधानमा व्यवस्था भएको छ संविधानलाई चाहिँ हामीले अक्षरशः पालना गरौँ र संविधानलाई चाहिँ पालना गर्नलाई अलिकति सङ्घीय सरकार चाहिँ केही उदार होस् भन्न म चाहन्छु।
दिल्ली राज्य जसरी अहिले सङ्घीयता कार्यान्वयनमै पनि विभिन्न प्रश्नहरू उठिरहेका छन्, सङ्घीयता कार्यान्वयन हुन सकेन भनेर, खास गरी सङ्घीयता कार्यान्वयनका मुद्दालाई यो बजेटले कसरी सम्बोधन गर्न सक्नुपर्छ?
मलाई लाग्छ हाम्रो सङ्घीय संरचनाको मर्म भनेको तिनै तहका सरकारको बिचको हामी भन्ने गर्छौँ समन्वय, सहकार्य र सहअस्तित्व भन्ने गर्छौँ। तर मेरो आफ्नो बुझाइ के छ भने सबभन्दा पहिले हाम्रो तिनै तहका सरकार बिचको अस्तित्व हुनु पर्यो, सहअस्तित्व स्वीकार गर्नु पर्यो। सहअस्तित्व भयो भने त्यसमा सहकार्यको निर्माण हुन्छ र सहकार्यको थालनी भयो भने मात्रै बल्ल चाहिँ समन्वयको आवश्यकता हुन्छ। मैले भर्टिकल रूपमा भने तीन तहका सरकारको बिचमा। त्यसले गर्दा हामीले समन्वय, सहकार्य र सहअस्तित्व भन्दै जाँदाखेरि हिजो चाहिँ सङ्घीय संरचनाभन्दा पहिलेको संरचनामा हाम्रा होरिजेन्टल निकायहरूको समन्वय जस्तो मात्रै छानेर हामी अलिकति त्यता बढी केन्द्रित हुने र एउटा सहअस्तित्वको रूपमा चाहिँ स्वीकार नगरेको हो कि तीन तहका सरकारको भन्ने जस्तो मलाई लाग्छ। यद्यपि सिद्धान्तको मर्म के अरे संविधान सङ्घीयताको मर्म चाहिँ त्यो होइन। त्यसले गर्दा हामी चाहिँ सङ्घीयताको कार्यान्वयनमा जाँदाखेरि राजनैतिक सङ्घीयताको हामीले लगभग पूर्ण कार्यान्वयनमा गयौँ, त्यसबाट हामी इन्जोय पनि गऱ्यौँ, जनप्रतिनिधि चुनेर आएका छौँ, सरकार बनाएका छौँ, हामी विधायिकाहरू पनि छौँ। त्यो चाहिँ एक किसिमको एउटा ट्र्याकमा गएको छ। तर त्यसलाई चाहिँ सपोर्ट गर्ने र जनताको तहसम्म चाहिँ सेवा प्रवाहलाई पुर्याएर विकासका आयोजनालाई लगेर कार्यान्वयन गर्नलाई महत्त्वपूर्ण भूमिका खेल्ने चाहिँ हाम्रो प्रशासनिक संरचना जुन चाँडै हुनुपर्थ्यो, यो प्रशासनिक संरचनामा केही ढिलाइ भएको छ। हामी सबैले महसुस गरेको कुरा हो। सङ्घीय निजामती सेवा ऐन नआउँदाखेरि तदनुसार बन्ने चाहिँ प्रदेशका स्थानीय तहका ती कानुनहरू बनाउनलाई पनि समस्या छ र बनेका कानुनहरू कार्यान्वयनमा केही जटिलता आएका छन्। त्यसले गर्दाखेरि सकेसम्म यो प्रशासनिक संरचनाको पनि पूर्ण कार्यान्वयन कसरी गर्न सकिन्छ भन्ने कुरो चाहिँ त्यो एक साझा अधिकार सूचीमा भएका कुराहरूलाई सङ्घीय सरकारले त्यसलाई अलिक गम्भीर रूपमा लिएर त्यही अनुसार चाहिँ कार्यान्वयन गर्नुपर्छ जस्तो लाग्छ। र त्योभन्दा पनि अझ महत्त्वपूर्ण पक्ष भनेको यो वित्तीय सङ्घीयता हो। यद्यपि सुरुका कालमा वित्तीय सङ्घीयतालाई एक किसिमको एउटा खाकामा ढालियो र हामीले चाहिँ तिनै तहका सरकारहरूमा एउटा वित्तीय स्रोतको चाहिँ सुनिश्चितता हामीले गरेका छौँ। तर चाहिँ यो हिजोको प्र्याक्टिसमा एउटा थियो, अहिले प्र्याक्टिस
हो, त्यसै अनुसार वित्तीय हस्तान्तरण भएको देखिन्छ कि देखिँदैन?
म त्यही भन्दैछु, त्यो वित्तीय हस्तान्तरण हिजो सुरुवातको कालखण्डमा हामीले प्रयोग गर्दाखेरि एउटा सिद्धान्तमा आधारित गऱ्यौँ होला, ठिकै छ। तर आज चाहिँ अनुभवले के देख्यो भनेदेखि यदि तिनै तहका सरकारहरूले एकल अधिकारका सूचीमा भएका कामहरू र साझा सूचीमा भएका कामहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने हो भने तिनै तहका सरकारहरू वित्तीय रूपमा सबल बन्नुपर्छ र विशेष गरिकन प्रदेश सरकारको वित्तीय रूपमा सबल बन्ने आधार भनेको त्यसको राजस्वको दायरा हो र संविधान त नै मलाई लाग्छ प्रदेश सरकारको राजस्वको दायरा अलि सीमितै छ। त्यो अवस्थामा जबसम्म वित्तीय हस्तान्तरणको अहिलेको विद्यमान अवस्थामा पुनरावलोकन गरेर यो प्रादेशिक सरकार र मलाई लाग्छ स्थानीय सरकारलाई पनि वित्तीय रूपमा अलिकति कसरी हुन्छ बढी स्रोत विनियोजन गर्नेको चाहिँ तिर हामी जाँदैनौँ, तब त्यसपछि हामी जबसम्म हामी वित्तीय रूपमा सबल हुँदैनौँ र हामीले चाहिँ अगाडि सारेका विकासका कामहरूलाई तदनुसार हामीले सम्बोधन गर्न सक्छौँ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा अहिलेको वित्तीय हस्तान्तरणको एउटा प्रक्रिया छ, त्यसलाई पनि समय सापेक्ष पुनरावलोकन गरौँ। यो प्राकृतिक स्रोतको बाँडफाँडमा पनि मलाई लाग्छ अलिकति हिजोको अभ्यासबाट सिकेर पुनरावलोकन गर्न जरुरी छ र वित्तीय स्रोतको अधिकतम उपयोग गर्ने कुरामा कहिलेकाहीँ हाम्रा कानुनहरू बाजिएका छन्। सङ्घीय कानुन प्रादेशिक कानुनहरूको बिचमा चाहिँ हार्मोनाइजेसन नभएका कारणले गर्दाखेरि कार्यान्वयन भएका छैनन्। कतिपय कार्यान्वयन भएका कुराहरू पनि अलिकति क्वेसनेबल बनेका छन्। त्यसकारण यो सबै गर्ने काम पनि मलाई लाग्छ सङ्घीय सरकारको दायित्व नै हो र त्योसँग आवश्यक पर्ने ऐन कानुनहरू जे हुन्छ यथाशीघ्र बनाएर मलाई लाग्छ प्रादेशिक र स्थानीय सरकारहरूलाई जसरी एउटा राजनैतिक चाहिँ सङ्घीयतामा सबल बनाउँदै लगिएको छ, त्यस्तै किसिमले प्रशासनिक सङ्घीयता र वित्तीय सङ्घीयतालाई पनि पूर्ण रूपमा कार्यान्वयन गर्न लगेनौँ भने फेरि पनि हाम्रो चाहिँ अहिले जसरी बाहिर यो सङ्घीयताको बारेमा अथवा प्रदेश सरकारको भूमिका त्यसको औचित्यको बारेमा यो कुरा उठेर आएका छन्, यिनले ठाउँ पाउनेछन् र मलाई लाग्छ सङ्घीय सरकारले त्यो अहिले चाहिँ नीति तथा कार्यक्रममा पनि एड्रेस गर्ने रूपमा नीति आइसकेको छ। तदनुसारको कार्यक्रम र बजेटको विनियोजन हुनेछ भन्ने कुरा हामीले अपेक्षा गरेका छौँ।
तपाईँकोमा फेरि आउँछु म। गङ्गादत्तजी, उद्योगीहरू अझै पनि लगानी गर्न हिचकिचाइरहेको अवस्थामा छन्, करको मारमा लगानीकर्ताहरू परेका छन्। उद्योग मैत्री कार्यक्रमहरू यो बजेटले ल्याउन सक्ला वा निजी क्षेत्रको चाहना के देखिन्छ? गङ्गादत्तजी सुन्दै हुनुहुन्छ मलाई? दिल्लीराजी, अब निजी क्षेत्रको चाहना यसमा यो बजेटमा के देखिन्छ? उनीहरूसँग तपाईँहरू विभिन्न चरणमा कुरा गर्नुहुन्छ, निजी क्षेत्रको माग के हो, चाहना के हो विषयमा लगातार विभिन्न कार्यक्रमहरूमा छलफल गर्नुहुन्छ। यो बजेटमा सम्बोधन हुन सक्ला?
मलाई लाग्छ निजी क्षेत्रको चाहना हामी सरकार, मलाई लाग्छ तिनै त्यहाँका सरकार, विशेष गरी सङ्घीय सरकार र हामी प्रादेशिक सरकारले पनि हामीले आवधिक योजना बनाउँदाखेरि होस् अथवा हाम्रो चाहिँ दीर्घकालीन रणनीति तय गर्दाखेरि होस्, लगानीको अनुमान गर्दाखेरि निजी क्षेत्रको झन्डै झन्डै दुई तिहाईको लगानी नभइकन सरकारले अहिलेका हाम्रा चाहिँ जनताका अपेक्षाहरू पुरा गर्न सक्दैन। त्यसकारण निजी क्षेत्र एउटा खम्बाको रूपमा संविधानले अङ्गीकार पनि गरेको छ र व्यवहार त मलाई लाग्छ हाम्रा नीति कानुन र कार्यक्रमबाट पनि सम्बोधन गर्ने प्रयत्न भएका छन्। र विशेष गरी निजी क्षेत्रको आग्रह भनेकै के हो भन्दाखेरि लगानी मैत्री वातावरणको, अब यो त एउटा मलाई लाग्छ एब्सोल्युट कुरो पनि होइन, एउटा सापेक्षित कुरा पनि हो, त्यसले सुधार गर्दै जाने कुरा पनि हो। हिजोभन्दा आज भयो होला, आजभन्दा भोलि आवश्यकता होला। यो विभिन्न किसिमका डाइमेन्सनहरू हुन्छन्, नयाँ चाहिँ केही आयामहरू थोपेका हुन्छन्, समस्याहरू थोपेका हुन्छन्, यिनलाई त्यही अनुसार समयानुकूल चाहिँ लगानी मैत्री वातावरण बनाउनुपर्छ भन्ने हो। त्यो भनिरहँदाखेरि सबभन्दा पहिलो खुड्किला भनेकै हामीले बनाएका लगानी सम्बन्धीका हाम्रा ऐन नियम र कानुनहरू हुन्। त्यसले गर्दा मलाई लाग्छ सङ्घीय सरकारले धेरै हदसम्म चाहिँ कानुन रूपमा नै यी समस्याहरूको निरूपण गरेको छ र हामी निजी क्षेत्रसँग हामीले चाहिँ छलफल गर्दा, संवाद गर्दा, उहाँहरूसँग चाहिँ नि बहस गर्दाखेरि पनि अहिले चाहिँ केही सुधारोन्मुख चाहिँ अवस्था भएको छ, हामीले त्यो पाएका छौँ भन्नुभएको छ। र त्यही अनुसार अलिकति उहाँहरूको यो कर मैत्री पनि भइदियो हुन्थ्यो।
तपाईँकोमा फेरि आउँछु दिल्ली राज्य, तपाईँकोमा म फेरि आउँछु। गङ्गा दत्तजी हुनुहुन्छ। उद्योगीहरू अझै पनि लगानी गर्न सक्ने अवस्थामा छैनन्, उनीहरूको मनोबल कमजोर अवस्थामा छन्। न सरकारले लगानी बढाउन सकेको छ, न त निजी क्षेत्रले नै लगानी गर्न सकेको अवस्था छ। लगानीकर्ताहरू करको मारमा पर्दै आएका छन्। यो बजेटमा उद्योगीहरूको चाहना कसरी सम्बोधन हुन सक्छ? उनीहरूको चाहना के हो?
धन्यवाद। अघि मेरो यहाँ लाइनको कारणले अलिकति डिस्टर्ब हो, सरी फर that. अब पक्कै पनि हो, यो उद्योग जुन मैत्री वातावरण नबनाएसम्म हामी हाम्रो अर्थतन्त्र र हाम्रो राजस्वको दायरा बढाउन सकिँदैन र हाम्रो बजेटको आकार पनि त्यही अनुसार नबढ्न सक्छ। र पक्कै हो, सङ्घीय सरकारले त्यसैको लागि लगानी बोर्ड स्थापना गरेर पक्कै पनि ठुला ठुला योजनाहरू चाहिँ पाइपलाइनमा राखेर अगाडि बढाइरहेको अवस्था देख्दाखेरि पक्कै पनि लगानी मैत्री केही न केही बजेट आउला। यो हामी धेरै हामीले अगाडिदेखि प्र्याक्टिस गरेको अनुदानमुखी बजेटले गर्दा हामी यो पछाडि परिरहेको अवस्था मलाई लाग्छ। किनभने मेरो आला यो केही महिना 7-8 महिनाको मेरो यो बागमती प्रदेशको यो योजना आयोगमा रहँदै गर्दाको मेरो अनुभवले के भन्छ भनेदेखि हामीहरूले धेरै अनुदानमुखी बजेटहरू बनायौँ, अनुदान दियौँ, कृषिमा अनुदान, केमा अनुदान, यसरी गर्दा यो मान्छेलाई इन्डिपेन्डेन्ट र एउटा प्राइभेट सेक्टरलाई चाहिँ अपलिफ्ट गर्ने खालको हामीले कुरा गर्न सकेनौँ र जसले गर्दा हामी सधैँ हाम्रो चाहिँ यो उद्योग मैत्री वातावरण बन्न सकेन। तसर्थ अब यो बजेटले यो लगानी मैत्री बनाउनको लागि एउटा गत वर्ष एउटा लगानी सम्मेलन पनि सङ्घीय स्तरमा भयो। त्यो लगानी सम्मेलन पनि दिएका केही खाकाहरूलाई अगाडि राख्दै र लगानी बोर्डले यही ठुला ठुला योजनाहरू किकअप गर्न पनि थालेको छ। त्यस कारण यसले लगानीलाई जोड्दियो भनेदेखि उद्योग धन्दा पक्कै अगाडि बढ्नेछ। हामीहरूले बागमती प्रदेशले, मलाई अलिकति मेरो आफ्नो यहाँको उदाहरण दिन खोज्यौँ, हामीले केही नीतिमै बाँधेर यो राजस्वको चाहिँ दोस्रो चाहिँ ठुलो हिस्सा ओगट्ने यो उद्योगलाई अगाडि बढाउनको लागि हामीले केही ऐनहरू निर्माण गर्दैछौँ बागमती प्रदेशमा, जसले गर्दा केही न केही सहयोग गरोस् र सङ्घीय सरकारले पनि त्यही हिसाबको बजेट ल्याउनेछ र लगानी मैत्री वातावरण ल्याउनेछ र प्राइभेट सेक्टरलाई अपलिफ्ट गर्न जब अन्टिल एन्ड अनलेस हामीले प्राइभेट सेक्टरलाई जबसम्म हामीलाई मूलधारमा ल्याउन सक्दैनौँ, हाम्रो इकोनोमी जहिले पनि यही हो, ग्रुमी इकोनोमीको लागि हामीले प्राइभेट सेक्टरलाई अगाडि बढाउने र लगानी मैत्री वातावरणहरू सिर्जना गर्दै अगाडि बढ्नुपर्छ र त्यस्तै खालको बजेट आओस् भन्ने म अपेक्षा गर्छु। र हामीले बागमती प्रदेशको हकमा पनि हामीले त्यो खालको उत्पादनमुखी र लगानी मैत्री वातावरण बनाउँदै खालको बजेट ल्याउनको लागि हामी प्रयासरत छौँ। हामीले हिजोको नीति तथा कार्यक्रममा पनि त्यो कुराहरू प्रस्तुत गरिसकेका छौँ।
सङ्घीयताको मर्म अनुसार बजेट आउँछ कि आउँदैन यसपटक?
पक्कै संहिताको मर्म र संहिताले दिएकै अनुसार हामीले बजेट ल्याउने हो र अहिले वित्तीय संहिताको कुरामा अलिकति यो सङ्घीय सरकार अलिकति अनुदार भइदिएको कारणले हामीहरूलाई केही न केही समस्या चाहिँ पक्कै परेको छ र पक्कै हामी संहिताको मर्म अनुसार नै बजेट ल्याउँछौँ र संहिताले जे दिन खोजेको अब यो बागमती प्रदेशको भूगोल, यो भूगोल र केन्द्रीय सरकारको भूगोलको खासै धेरै धेरै तारतम्यताहरू मिल्ने भएको हुनाले संहिताको मर्म अनुसारै यो वर्षको बजेट आउला जस्तो मलाई लाग्छ। किनभनेदेखि संहिताको मर्म अनुसार आयोजना बैङ्क लागू गरेर तिनै तहमा चाहिँ आयोजना बैङ्क अनुसारै योजनाहरू छान्ने र योजनाको डिमार्केसन कुन लेभलको योजना कसले गर्ने भन्ने खालको चाहिँ सङ्घीय सरकारले केही डिमार्केसन गरिसकेको हुनाले पक्कै पनि म आशावादी छु यो बजेटले संहिताको मर्म र लगानी मैत्री वातावरणहरूलाई अगाडि बढाउनेछ।
दिल्ली राज्य संघीयताको मर्म अनुसार यसपटक बजेट आउला कि नआउला? संघीय सरकारले ल्याउने बजेटमा सबैभन्दा बढी कुन कुन कुरालाई प्राथमिकतामा राख्नुपर्छ? छोटकरीमा बताइदिनुहोस्।
हजुर, धन्यवाद। अब मलाई लाग्छ सङ्घीयताको हामी अलि कार्यान्वयनकै चरणमा छौँ र यसलाई कसरी पूर्ण कार्यान्वयनमा लान्छौँ भन्ने बहस भइरहँदा, छलफल भइरहँदा त्यसको जगमा बसेर हामीले चाहिँ नीति नियम कार्यक्रम र बजेटिङ गर्दाखेरि सङ्घीयताको मर्मभन्दा बाहिरको बजेट आउने हामी परिकल्पना गर्न पनि सक्दैनौँ। यद्यपि हामी कहाँ अहिले चाहिँ स्रोत अहिलेको उपलब्धता कम हुँदै गएको छ, सङ्कुचन हुँदै गएको छ। त्यसले गर्दा मलाई लाग्छ सङ्घीय हामी प्रादेशिक सरकारहरू सङ्घीय सरकारको चाहिँ नि स्रोत परिचालनमा डिपेन्ड हुने खालको जुन एउटा बनेको छ वित्तीय सङ्घीयता, त्यसलाई मध्यनजर राखेर सङ्घीय सरकारले आफ्नो चाहिँ स्रोतलाई अलिकति फराकिलो पार्ने खालको नीति अवश्य ल्याउनेछ र त्यो नीतिले सङ्घीय सरकारलाई मात्रै होइन त्यो समग्र अर्थतन्त्रमा चाहिँ प्रभाव पार्ने भएको कारणले गर्दाखेरि प्रदेशमा अथवा स्थानीय सरकारहरूमा पनि त्यसले अर्थतन्त्रमा गतिशीलता पैदा गर्नेछ र हामीले पनि त्यही अनुसारको चाहिँ सङ्घीय सरकारको नीति कार्यक्रम सँगै पनि तारतम्यता मिल्ने गरिकन हामीले प्रादेशिक सरकारहरूले आफ्ना विशिष्ट प्राथमिकताका बावजुद प्राथमिकताहरूलाई समेट्दै त्यो गर्नुपर्ने भएको हुनाले मलाई लाग्छ तिनै तहका सरकारहरूको अहिले नीति कार्यक्रम, बजेट र आयोजना चाहिँ को छनौट, प्राथमिकरण र कार्यान्वयन गर्ने कुराहरूमा अहिले कहीँ कतै चाहिँ तारतम्यता मिलेको हो कि, टोन मिलेको हो कि भन्ने खालको त्यस्तो आभास पाइएको छ। त्यो हुनुपर्छ भन्ने खालको हामी सबैले त्यसलाई महसुस गरेका कारणले गर्दाखेरि र अहिलेसम्म चाहिँ सङ्घीय सरकारको बजेट तर्जुमा गर्दाखेरि बाहिर आएका कुराहरू, छलफलमा आएका कुराहरू हेर्दै गर्दाखेरि हामीले ती समग्रता समेट्ने किसिमको सङ्घीय सरकारको बजेट आउनेछ। बजेट मात्रै होइन, बजेटको साइजको कुरा एउटा हो, नीति तथा कार्यक्रमले त्यसलाई नीति निर्देश गर्नेछ। त्यो नीति निर्देश गरे अनुसारको हामी प्रादेशिक सरकारहरूले पनि तदनुसार हामीले गर्ने गऱ्यौँ भने मात्रै बल्ल हामीले चाहिँ हाम्रा आवधिक योजनाहरू, हाम्रा चाहिँ प्राथमिकताहरू सङ्घीय सरकारका, त्यस्तै प्रादेशिक सरकारका र हामीले चाहिँ मध्यमकालीन खर्च संरचनामा गरेको हाम्रो स्रोतको अनुमान र हाम्रा वार्षिक नीति तथा कार्यक्रमहरूको चाहिँ बिचमा तारतम्यता मिलाएर हामीले चाहिँ अगाडि बढ्यौँ भने मलाई लाग्छ यो चाहिँ।
हुन्छ, हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँहरू दुवैजनालाई धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो लुम्बिनी प्रदेशका योजना आयोगका उपाध्यक्ष दिल्लीराज अर्याल र बागमती प्रदेशका नीति तथा योजना आयोगका उपाध्यक्ष गङ्गादत्त नेपाल। सङ्घीय सरकारले आज सङ्घीय संसदको दुवै सदनमा आगामी आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्दैछ। यसैबारे प्रदेशको अपेक्षा के हो, मुख्य चासो के हो, यसै विषयमा कुराकानी गर्यौं।